केही समय अगाडि आइपिओ निष्कासन गरेको सामलिङ पावर कम्पनी लिमिटेडको आइपिओको अलटमेन्टको डेट फिक्स भइसकेको छ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई यो कम्पनीको आइपिओ बाँडफाँड कहिले हुँदैछ भनेर डेट पनि बताउनेछु र हजुरहरूले चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि कति बेला चाहिँ रिजल्टहरू हेर्न सक्नुहुन्छ र कहाँदेखि रिजल्ट हेर्न सक्नुहुन्छ सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। त्यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला। र यदि हजुर चाहिँ यस्तै सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण अपडेट्सहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला, ताकि आगामी दिनहरूमा आउने कुनै पनि सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण अपडेट्सहरू चाहिँ हजुरहरूले मिस नगर्नुहोस्। सामलिङ पावर कम्पनी लिमिटेडले कार्तिकको 4 गतेदेखि कार्तिकको 8 गतेको बिचमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले एक किताको पार भ्यालु 100 रुपियाँ राखेर टोटल 7,30,000 किता चाहिँ आइपिओ सर्वसाधारणहरूको लागि निष्कासन गरेको थियो। सामलिङ पावर कम्पनी लिमिटेडले निष्कासन गरेको 7,30,000 कितादेखि 2% अर्थात् 14,600 किता चाहिँ कम्पनीले कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर राखेको थियो र 5% अर्थात् 36,500 किता चाहिँ कम्पनीले म्युचुअल फन्डहरूको लागि छुट्याएर राखेको थियो र बाँकी बचेको 6,78,900 कितामा चाहिँ हामी आम सर्वसाधारणहरूले आवेदन दिएका थियौँ। सामलिङ पावर कम्पनी लिमिटेडको इस्यु म्यानेजरको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ नियुक्ति भएको थियो र यो कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। सिडिएससीको डाटा अनुसार 22,65,000 भन्दा बढी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिएका थिए र टोटलमा चाहिँ 2 करोड 70 लाख जति यो कम्पनीको आइपिओमा चाहिँ आवेदन परेको छ, जुन चाहिँ लगभग कम्पनीले निष्कासन गरेको आइपिओ भन्दा 40 गुणा चाहिँ बढी आवेदन परेको छ। सामलिङ पावर कम्पनी लिमिटेडको आइपिओको बाँडफाँड चाहिँ कार्तिक 16 गते मङ्गलबारको दिन हुँदैछ। यो कम्पनीको आइपिओ बाँडफाँड चाहिँ बिहानको टाइममा चाहिँ हुनेछ र हजुरहरूले चाहिँ लगभग 12-1 बजीतिर चाहिँ हजुरहरूले यो कम्पनीको आइपिओ हजुरलाई परे कि परेन भनेर चेक गर्न सक्नुहुनेछ। डाटाहरूलाई चेक गर्ने हो भने लगभग 68,000 जनाले चाहिँ यो कम्पनीको आइपिओ हात पार्नुहुनेछ र बाँकी लगानीकर्ताहरूको चाहिँ हात खाली जानेछ। यो कम्पनीको आइपिओको रिजल्ट चेक गर्नको लागि हजुरहरूले चाहिँ IPO रिजल्ट cdsc.com.np मा आएर हजुरहरूले चाहिँ यहाँ कम्पनीमा सामलिङ पावर कम्पनी सिलेक्ट गर्न सक्नुहुनेछ। कार्तिक 16 गते हजुरले चाहिँ 1-2 बजेतिर चाहिँ यो रिजल्ट चेक गर्नलाई चाहिँ ट्राई गर्नुहोला, किन भन्दा त्योभन्दा अगाडि चाहिँ अब आइपिओ बाँडफाँड भएर यसमा डाटाहरू अपलोड हुन चाहिँ केही टाइम लाग्न सक्छ। 1 बजेपछि चाहिँ हजुरले चेक गर्दाखेरि चाहिँ लगभग म्याक्सिमम चाहिँ यहाँ डाटाहरू देखाएको हुन्छ र हजुरले चाहिँ आफूलाई पऱ्यो कि परेन भनेर यहाँदेखि चेक गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै सेयर मार्केट रिलेटेड महत्त्वपूर्ण अपडेट्सहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद।